नेपाली क्रिकेट प्रेमी सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक नमस्कार। आज नयाँ भिडियोको साथ, नयाँ अपडेटको साथ यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र आजको यस भिडियोमा विशेष गरी भिआइपी ब्लकको बारेमा जानकारी गराउनेछौँ। र अहिले तपाईहरुले देखिराख्नु भएको दृश्य भने भिआइपी ब्लकको होइन, यो दृश्य भनेको इस्ट जोनतर्फको ब्लक हो र भिआइपी ब्लक भने अर्कै ठाउँमा बन्नेछ। यस बारेमा हामी तपाईलाई विस्तृत जानकारी यस भिडियोमा गराउने नै छौँ। सर्वप्रथम चाहिँ म केही साथीहरूको जिज्ञासा मेट्ने प्रयास गर्छु। केही साथीहरूको जिज्ञासा थियो यो इस्ट जोनतर्फको ब्लकमा यो जुन खाली ठाउँ छ यो ठाउँ चाहिँ किन राखिएको भनेर। यो ठाउँ चाहिँ विशेष गरी यसलाई भेहिकल जोन भनिन्छ। यहाँबाट चाहिँ एम्बुलेन्स इन्ट्री हुने ठाउँ हो। पछि खेल हुँदाखेरि आकस्मिक रूपमा कोही खेलाडी घाइते भएमा अथवा एम्बुलेन्सको आवश्यकता परेमा चाहिँ एम्बुलेन्स यो बाटोबाट आउनेछ। यति मात्र नभएर पछि यो स्टेडियम व्यवस्थित भइसके पश्चात यहाँ जुन आउटफिल्ड भिजेको बेला आउटफिल्ड ड्राई गर्नका लागि प्रयोग हुने भेहिकल, अब रोलरको लागि प्रयोग हुने भेहिकल लगायत अन्य भेहिकलहरू प्रवेश गराउनु पर्ने पनि त्यही द्वारबाट गराइनेछ। अहिले चाहिँ रोलरको कामहरू सबै हातबाटै हुने गरेको छ। अब जसरी आधुनिक स्तरको अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ, भविष्यमा हामी हाम्रा अरू इक्विपमेन्टहरू पनि, हाम्रो काम गर्ने तौर तरिकाहरू पनि आधुनिक हुन्छन् भन्ने कुरा विश्वास गर्न सक्छौँ। र तपाईहरुले देखिराख्नु भएको छ यो इस्ट जोनतर्फको दृश्य। यो पूर्वपट्टिको भागमा चाहिँ सरसफाइको कामलाई तीव्रता दिइएको छ। केही दिन अघिसम्म भने यहाँ कुर्सी ल्याएर राख्ने काम बाहेक अन्य काम त्यस्तो प्रभावकारी रूपमा भएको थिएन। यो सेरवालको ढलान गरिएको थियो र माथिल्लो भागमा सरसफाइ समेत गरिएको अवस्था थिएन भने अहिले सरसफाइको कामलाई तीव्रता दिइएको छ। र सँगसँगै यहाँ यो प्याराफिटमा चाहिँ सिँढी पनि राख्नुपर्ने भएकोले कति ठाउँमा सिँढीको ढलान भइसकेको छ भने अझै केही ठाउँमा सिँढीको ढलान पनि हुन बाँकी रहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ सानसानो ब्लकको सिँढीहरू बनाइएको छ यहाँ। र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ भारतबाट आउनुभएको यो कुर्सी फिटिङको विशेषज्ञ हुनुहुन्छ उहाँ। र अहिले कुर्सी फिटिङको लागि यहाँ नाप लिने काम भइरहेको छ, लेभल गर्ने काम भइरहेको छ। र हामी यसबाट विश्वस्त हुन सक्छौँ कि यहाँ चाँडै नै कुर्सी फिटिङको काम सुरु हुनेछ। र यो माथिदेखि तलसम्म कुर्सी फिटिङ भइसकेपछि यसको छुट्टै एउटा आकर्षक लुक्स आउने नै छ। तर अझै केही रङका कुर्सीहरू, जुन तिनवटा रङका कुर्सी ल्याउन बाँकी रहेका छन्, ती कुर्सीहरू भने चाहिँ अहिलेसम्म आइसकेको अवस्था छैन। कुर्सी नआइपुगे पनि यहाँ थुप्रै धेरै कामहरू बाँकी छन्। सरसफाइको कामदेखि लिएर लेभलिङ गर्ने काम, ड्रिलिङ गर्ने काम लगायत थुप्रै कामहरू छन्। अन्य कामहरू गर्दै गर्न मिल्नेछ। कुर्सी नहुनाले काम रोकिएको भने छैन। र केही ठाउँमा चाहिँ यो सिँढी राखिएको छ, हेर्नुहुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ ढलान गर्न बाँकी रहेको छ। र यो सेरवालको फर्मा निकालिसकिएको छ भने यहाँभन्दा उतापट्टिको सेरवालको ढलान ढिलो भएको हुनाले त्यो सेट भइसकेको छैन र त्यसको चाहिँ सेरवाल निकाल्न बाँकी नै रहेको छ। र यसरी तपाईँहरू देख्न सक्नुहुन्छ इस्ट जोनतर्फको यो पूर्वपट्टिको भागलाई पनि जहाँ 3000 दर्शक क्षमताको प्याराफिट बन्दैछ त्यहाँ कामलाई तीव्रता दिइएको छ। पछिल्लो समय केही दिन अघिसम्म चाहिँ कुर्सी ल्याएर राख्ने काम मात्र थियो भने अहिले नाप्ने काम, ड्रिलिङ गर्ने काम, सरसफाइ गर्ने कामदेखि लगायत काम भइरहेको छ। अब भने म तपाईँहरूलाई भिआइपी जोन कहाँ बन्छ भन्ने ठाउँ देखाउन गइरहेको छु। यो 60,000 स्क्वायर फिट यतापट्टिको यो टावर जुन इस्ट जोनतर्फको भाग र 60,000 स्क्वायर फिटतर्फको भागको यो जुन बिचको ठाउँ छ यहाँ भिआइपी प्याराफिट बन्नेछ। र त्यो भिआइपी प्याराफिट चाहिँ यसपालि नभएर दोस्रो चरणमा बन्नेछ। अब भने म तपाईँहरूलाई डिजाइनमा देखाउने छु। डिजाइनमा चाहिँ भिआइपी ब्लक कहाँ छ भनेर देखाउने छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिट र इस्ट जोनतर्फको ब्लकको बिचमा जुन खाली भाग रहेको छ जहाँ भिआइपी ब्लक लेखिएको छ, त्यो हुम्लाले पनि देखाइएको छ। हो त्यो ठाउँमा चाहिँ भिआइपी ब्लक बन्नेछ। तर भिआइपी ब्लक अहिले नभएर दोस्रो चरणमा बन्नेछ। अहिले पहिलो चरणको काममा चाहिँ यो दुईटा 60,000 स्क्वायर फिट र इस्ट जोनतर्फको ब्लक मात्रै बन्नेछन् र यो एनपिएल पछाडि हामी सम्भवतः निर्माण कार्य हुन्छ भन्ने विश्वास लिन सक्छौँ। अब लागौँ 60,000 स्क्वायर फिटतर्फ।
यहाँ अझै पनि ढलानको काम हुन सकेको छैन, तर ढलानको लागि सम्पूर्ण तयारी सकिएको छ र अहिले पाइपले पानी हालेर पखाल्ने काम पनि गरिँदैछ र सम्भवतः चाँडै नै सुरु हुनेछ। र यो टावर छेउको ब्लकमा भने बिमको ढलानको काम अन्तिम चरणमा पुगिसकेको छ, लगभग सकिने अवस्थामा छ। र यहाँ भन्दा छेउपट्टि सबभन्दा छेउको ब्लक जहाँ केही पनि काम गरिएको थिएन अहिलेसम्म, लगभग अलपत्र जस्तै थियो, त्यहाँ भने माटो फिलिङको काम सुरु गरिसकिएको छ। र यतापट्टि देख्नुहुन्छ तपाईँहरू, सोलिङको लागि रेडी अवस्थामा राखिएको छ भने उतापट्टि ढलान पनि गरिएको छ। यसरी 60,000 स्क्वायर फिटतर्फको प्रत्येक ब्लकमा काम भइरहेको अवस्था छ र कामले रफ्तार पनि पाइरहेको छ। र ढलानको काम भने चाहिँ हिजोदेखि हुन्छ भनेको त्यो काम चाहिँ अलि ढिलो भइरहेको छ पहिलो ब्लकको। त्यो बाहेक अन्य कामहरू चाहिँ एकदम रफ्तारमा भइरहेको देख्न सकिन्छ। यसरी आज तपाईँहरूलाई मैले विभिन्न विषय समेटेर अपडेट गराएँ। विशेष गरी भिआइपी ब्लकको बारेमा पनि यहाँहरूलाई जानकारी गराएँ। भिआइपी ब्लक भनिने गरेको त्यो ब्लक चाहिँ भिआइपी ब्लक नभएर इस्ट जोनतर्फको ब्लक भएको र भिआइपी ब्लक कहाँ बन्ने भन्ने कुरो पनि यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूलाई मेरो अपडेट कस्तो लाग्दैछ, अवश्य पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही अन्य केही जिज्ञासा भए कमेन्ट पनि गरिदिनु होला। म यहाँहरूको जिज्ञासा मेट्ने प्रयास गर्नेछु र भिडियो मन परेमा लाइक गरिदिनु होला। यसै गरी नयाँ अपडेटका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। हामीसँग जोडिँदै रहनुहोला। आजलाई यति नै, नमस्कार।